तिउ देख्नुहुन्न।
आँखा देख्नुहुन्न तपाईँको श्रीमान?
आँखा देख्नुहुन्न त, अनि बन्दै पो देख्नुहुन्न त।
हाम्रो बुवालाई चाहिँ 12 लाख किन भने रहेछ नि।
खोइ 12 लाख कमाएर होला।
यहाँ बस्नु।
लड्नु होला अलिक। हो त्यो छाम्न न, हो त्यो, हो त्यो।
यो कति हो? यो यता यता यता।
देख देख
खोइ देख्दिनौ,
यो कति हो? यो पुरै नदेख्नु पो हुँदो रहेछ नि।
देख्दिन र त यो कथा छ त।
ए नम्बरी जग्गा कतै छैन?
छैन, बुवाले बेची खाएर,
उहिले खाएको।
ए
उहिले बेची खाएर त लाग्यो त यी लागापाखा।
तपाईँलाई औषधि गर्नको लागि चाहिँ मैले मायाले 100 दिनको औषधि किन्नको लागि पैसा छोडिदिन्छु ल।
हजुर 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 हुन्छ।
नमस्ते सबैजनालाई, म रमेश बुढाथोकी। म चाहिँ अहिले ठ्याक्कै यो माइखोला टापुमा छु। यहाँ जुन असोज 18 गतेको बाढीले चाहिँ यहाँका धेरैवटा बस्ती विस्थापित भएको थियो र त्यहीँनिर माइखोलामा गिटी कुट्दै गुजारा गर्नुहुने एकजना आमासँग भेट भएको छ। उहाँसँग म केही तिता मिठा कुराकानी गर्न चाहन्छु भनेर चाहिँ यहाँ आएको छु। आमालाई पनि मैले आमा म कुरा गर्छु है हजुरसँग भनेर पर्मिसन लिइसकेको छु। हुन्छ नानी कुरा गरौँ न भन्नुभएको छ र आमासँग म यहाँ कुरा गर्न लाग्दैछु। हेर्दै गर्नु होला है त। यहाँ आमा नमस्ते,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै भन्दा पनि अब यस्तै छ नि, बुढेसकाल लाग्यो।
बुढेसकाल लाग्यो है। म यहाँ बस्न मिल्छ यो बोरामा?
मिल्छ मिल्छ बाबु।
ल
अनि बुढेसकाल लाग्यो, अब गिटी कुटेर खाइँदैछ अहिलेसम्म।
हजुर हजुर
अब अहिलेको भेलबाढीमा यस्तै गऱ्यो, अब घर सर भत्कायो।
हजुर हजुर
अब कहाँ जाने, हाम्रो जग्गा जमिन पनि छैन।
हजुर
अब कहाँ गएर बसोबासो गर्नुपर्ने।
हजुर
अनि अब अहिले हिउँदभरि त टकटक टुकटुक गएर खाइँला, बर्खा लागेपछि फेरि बाढी आउला, कता जानु।
हजुर
श्रीमान पनि अन्धा, आँखा देख्नुहुन्न।
हजुर।
अनि अब राति देख्नुहुन्न।
आँखा देख्नुहुन्न तपाईँको श्रीमान?
आँखा देख्नुहुन्न त, अनि बन्दै पो देख्नुहुन्न त। अनि घरमै।
ए हो र, कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ? तपाईँहरूको नि यो अस्तिको त्यो जुन असोज 18 गतेको बाढीले चाहिँ बगायो कि बगाएन घरहरू चाहिँ?
हजुर। घर बगाएन, भत्कायो, लेदो हाल्यो, सबै पुर्यो। अब त्यो घर भत्किन आँटिगएको छ। अब त्यसलाई बनाउने पनि खर्चै चाहिन्छ, अब पैसा छैन।
हजुर हजुर
अब यसो गिटी कुटेर खाइन्छ।
हजुर
अनि बुढोलाई दबाई चाहिन्छ आँखाको। अब बुढोलाई त अब खाना दिनै पर्यो, अब आँखा नदेखे पनि भोकै राख्नु त भएन।
हजुर।
अनि यही गिटी अब हिउँदभरि त लु गिटी कुटेर टकटक, बर्खामा गिटी कुट्नु पनि पाइँदैन।
किन पाइँदैन बर्खामा?
अब खोलामा बर्खा लागेपछि दिँदैन नि असारमा।
ए ए ए ए भनेको 1-2 महिना त बन्द हुन्छ।
असार साउन भदौसम्म बन्द हुन्छ।
हजुर
त्यही पनि अब बाढी आयो भने यस्तै डरमर्दो, अन्धा बुढोलाई कता लिएर जानु, अब कहाँ बस्नु, के गर्नु। अब बेलैमा तिमीहरूले चाहिँ अब यहाँ माई खोलामा यस्तो खोला बाढी आउँछ भनेर जानी जानी बस्यौ, बेलैमा अब कता कता हो गर्नु भन्छन्। अब कतैबाट सहयोग सपोर्ट पनि छैन हामीलाई।
हजुर।
अनि यस्तै दुःख छ बाबु, के गर्नु।
स्थानीय सरकारले त सहयोग गर्यो होला त यसो अब पैसाहरू कतै
हामीहरूलाई पैसा दिएन। पैसा दिने भने तपाईँ नै मात्रै अस्ति हामीहरूलाई यसो सब्जी खानु पैसा पनि दिएनन्। अब राजहरू पनि अब अलिअलि दिए पहिले पहिले, अब पछि पछि दिएनन्।
किन तपाईँहरूलाई किन दिएनन्?
खोइ किन हाम्रो नामै काटिदियो अरे, नामै छैन अरे भन्छन्। अब अस्ति नाम हुने हुने माथि जाँदा पनि अब पैसा दिने कुरो चाहिँ भएन। जस्तो
भनेको ठुलो क्षति हुनेलाई मात्रै दिए?
ठुलो हुनेलाई चाहिँ दिन्छन् होला। अब जस्तै यहाँ इलाम जिल्लामा जग्गा छ भने चाहिँ घर बनाउने जग्गा अब पैसा दिने अरे, त्यही पनि 25,000 25,000 गर्दै घर सुरु गर्दै, अब नहुनेलाई चाहिँ नदिने अरे।
हजुर हजुर। अनि आमा कति वर्ष पुग्नुभयो अहिले?
म 17 सालै कति वर्ष पुगिन्छ पुगेँ, अब हिसाब गर्नु पनि जान्छु।
17 भनेपछि 65 वर्ष पुग्नु भएछ।
हजुर।
बुवा कति वर्ष पुग्नुभयो?
बुवा 12 साले।
बुवा 12 साले भनेपछि 70 वर्ष पुगिसक्नु भएछ।
हजुर।
भत्ता आउँछ?
आउँछ भत्ता।
कहिलेदेखि आएको भत्ता?
भत्ता पोहोर मङ्सिर पुसदेखि भरेको कति महिनामा पो दिँदो रहेछ भने पुस आयो।
जे होस् एकचोटि भत्ता आयो। ए कति आयो?
पहिली खेप भत्ता आउँदा त कति 7-8 हजार, 7,500 मात्रै दियो।
ए कसले दिएको त्यो भत्ता थाहा छ तपाईँलाई?
खोइ त्यो भत्ता अब कसले दिएको हामीलाई त के थाहा। अब अलिक जान्ने मान्छेलाई लगेर यसो मिलायौँ।
अबदेखि दिन्छ भन्यौँ हो भनेर अनि जान्छौँ। अब त्यो खाता दिएको रहेछ, त्यही देखाउँछौँ र ल्याउँछौँ। अब आफूले अलिक जानिँदैन, पढ्नु जानेको छैन, अनि अब यसो जान्ने मान्छेलाई अघि लाएर लिएर जान्छौँ नि हामी त। अब त्यस्तै गरेर भत्ता दिँदै।
यो तपाईँको यो गिटीबाट पनि ट्याक्स गएको हुन्छ सरकारमा होइन?
हजुर हजुर
यो गिटीबाट पनि ट्याक्स गएको हुन्छ, बालुवाबाट पनि ट्याक्स गएको हुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनी विदेशमा गएर जुन खुन पसिना गरेर पैसा कमाउनुहुन्छ अनि नेपालमा पैसा पठाउनुहुन्छ होइन, त्यो पैसाको ट्याक्स, त्यहाँबाट हामीले यो घर जग्गाको ट्याक्सहरू सरकारलाई बुझाउनुपर्छ नि, हो त्यही पैसा चाहिँ तपाईँहरूलाई आउने हो के।
हजुर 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 अँ अँ भन्छन्, होइन होला नि अब।
कतिले चाहिँ भन्छन् यो सरकारले दियो त्यो सरकारले दियो भन्छन्, सरकारले गोजीबाट दिएको होइन, हाम्रै पैसा चाहिँ रेमिट्यान्सबाट अथवा विदेशबाट आएको रेमिट्यान्सको पैसा अनि हामीले यो दुःख गरेर अलिअलि कमाएको पैसाबाट ट्याक्स काटेर नेपाल सरकारले हजुरहरू जस्तो बुढाबुढीहरूलाई चाहिँ छुट्याएको हो के।
हजुर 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 हजुर
अनि मान्छेलाई भ्रम छर्दिएको छ यो सरकारले चाहिँ हामीलाई यति बढाइदियो, यसो गर उसो गर भन्छन् नि, हाम्रै पैसा घुमेर हामीसँगै आएको हो होइन।
हजुर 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 हजुर।
त्यो बुवा चाहिँ के आँखै देख्नुहुन्न?
बन्दै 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 बसिरहनुहुन्छ। अनि खानापिना खाना यसो बोलायो, लौरोसँग भित्र बाहिर गर्नुहुन्छ। ती मान्छे आएर ती के के झिकेर लाँदा त देख्नुहुन्न, देख्नुहुन्न।
ए तपाईँलाई चिन्नुहुन्छ?
बोलीमा
ए बोलीबाट चिन्नुहुन्छ?
म आएँ यसो त्यसो भने बोलीमा चिन्नु, बोलीमाले सुनिरहेको वरिपरिको मान्छे चाहिँ बोलीमा चिन्नुहुन्छ।
बुबा आमा दुईजना मात्रै बस्नुहुन्छ?
हजुर हामी दुईजना छौँ, अब यस्तै टकटक टुकटुक गर्दै खाँदैछौँ।
ए तपाईँको एकजना छोरा अमृत के अमित भन्ने भाइ पनि छन् होइन, ऊ चाहिँ के गर्छन्?
छ ऊ अब खोइ बाहिर फेरि यसो अलिअलि काम गर्छ, यसो कोही कोही बेला आउँदै जाँदै गर्छ, त्यस्तै गर्दैछ।
ए बुहारी?
बुहारी पनि
ए उहाँ बुहारीले चाहिँ सानो पसल गरेको रहेछ, मैले त्यहाँ देखाएको थिएँ, बुहारीलाई भेटाएको थिएँ।
त्यस्तै त हो नि अब खेती। हजुर अब त्यस्तै हो नि, अब खेतीपाती छैन, अब यसो त्यसो अलिअलि दुःख सुख त गर्नै पर्यो नि, के गर्नु।
अनि छुट्टिनु भयो हो?
छुट्टिएको भन्दा पनि छुट्टिएको त होइन, र पनि हामी अब यता घरमा बस्छौँ, उनीहरू दोकानमा बस्छन्, खाना चाहिँ खान्छौँ एकै ठाउँ।
ए जे होस् हेरदेख हुन्छ।
अब हुन्छ हुन्छ हुन्छ, छोराछोरीले त हेर्छन्, अब उसले नहेरी कसले हेरोस्।
त्यही त। तपाईँको एकजना मात्रै हो छोरा?
मेरो एकजना हो, जेठीपट्टिको दुईजना।
ए उहाँहरू चाहिँ कहाँ हुन्छ जेठीपट्टिको चाहिँ?
उनीहरू त अब कता कता आफ्नो आफ्नो परिवार पाल्यो बस्यो, उनीहरू जग्गा चाहिँ छैन।
आउनुहुन्न?
आउनुहुन्छ कोही कोही बेला आउँछन् जान्छन्, छोरीहरू पनि छन् छोराहरू पनि। उनीहरू अब आफ्नो आफ्नो परिवार छ, आफ्नो आफ्नै परिवार पाल्दै उनीहरूलाई ठिक्क हुन्छ। अब यही एउटा छ साथमा भनौँ न, अब यताउता गर्ने, अब दुख बिराम हुँदाखेरि जस्तै भए पनि अब छोराछोरी साथमा हुँदा त अलिक आडै हुँदो रहेछ एक्लै हुनुभन्दा।
हजुर हजुर हजुर।
अब उनीहरूले त घुमाइ फिराइ घुम्छन्, यसो चाहिँ बुझ्छन् होला नि, अब आफू त बुझिँदैन।
अनि मलाई चिन्नुहुन्छ?
तपाईँलाई अब यहाँ हिँडिरहनुहुन्छ 12 लाखे भाइको छोरा भनेर, रमेश भनेर भनेर हुन्छ। अब हामी त्यति यताउता गरिँदैन, यसो हिँड्नुहुन्छ। तपाईँलाई देख्न त म जहिले देख्छु, अनि 12 लाखे छोरा कान्छा नै हुन् भन्छन् नि अरूले। अनि
हाम्रो बुवालाई चाहिँ 12 लाखे किन भने छन्?
खोइ 12 लाख कमाएर होला। अब अलिक उहिलेको जमा।
पहिले त्यो तपाईँको उहिलेको जमानामा चाहिँ बुवाले चाहिँ यो ठाउँमा चाहिँ 12 लाखमा जग्गा किन्नुभएको अरे।
हजुर हजुर हजुर
त्योभन्दा धेरै पैसा, त्यो 2 लाखभन्दा माथिको कारोबारै नभएको ठाउँमा एकैचोटि 12 लाखको जग्गा किनेपछि चाहिँ 12 लाखे 12 लाखे भनेर चाहिँ नाम राखेर छन् के।
12 लाख हजुर खालि त्यसो। हजुर हजुर।
अनि त्यसरी पो 12 लाखे आउनु भएको रहेछ।
अनि त्यसो भन्दा चाहिँ तपाईँलाई छिटै चिनिन्छ हामीहरूले। 12 लाखेको छोरा अरे कान्छा रमेश भनेपछि चाहिँ अनि मान्छेले पनि छिटो चिन्छन्। बाउ बुवा पनि।
अनि मेरो भिडियोहरू हेर्नुहुन्छ? केमा हेर्नु र, मोबाइल छैन।
केमा मोबाइल छैन, अरूले देखाइदिए त हो नि, कोही कोही बेला त केटाकेटीले देखाउँछन्, आफूसँग छैन, चलाउनु पनि जान्दिनँ म त।
ए अनि यो गिटी कतिमा बेच्नुहुन्छ?
अब कति अहिले अब अस्ति त 4000मा गयो, अब त जाँदैन।
अब चाहिँ किन जाँदैन?
मेसिन बनिएपछि यहीँको लान्छन्, कुटेको गिटी लाँदैन।
मेसिन भनेको क्रसर?
त्यसो पो छ त कुरो त
ला क्रसर चल्न थालेपछि तपाईँहरूको गिटीको दाम घट्छ?
घट्छ।
घट्छ एकदम।
कति कति रुपियाँ पर्छ यसले?
3000 पोहोर चाहिँ 3000 घटिहाल्छ नि, 1000 घट्छ।
ला 1000 नै घट्छ?
पोहोर चाहिँ 3000मा
ला त्यस्तो त गर्नु हुँदैन नि त। अनि क्रसरले पनि त्यही रेट राख्नु पर्यो कि त यहाँको रेट घटाउनु भएन त्यहाँको बढाउनु पर्यो कि त बराबर रेट राख्नु पर्यो।
खै अब पोहोर चाहिँ 3000मा लगे हाम्रो सरासरी खोलामा कुटेको।
हजुर।
अब अहिले के गर्छन् हेरौँ, अब घटाउँछन्।
ए ल त्यो क्रसरमा पनि म एकचोटि कुरा गर्छु। यो भनेपछि क्रसर बनाउँदैछ, क्रसर बनिसके पछाडि क्रसर पनि यहीँ नजिकै रहेछ। अनि यो क्रसर बनिसके पछाडि चाहिँ यो गिटीको रेट चाहिँ घट्ने।
अब पोहोर चाहिँ त्यसरी लगे, अब अहिले चाहिँ कस्तो हुन्छ है नानी, त्यो पनि अब अहिले थाहा छैन।
अब ए
अहिले चाहिँ चारले नै लगिरहेछन् सबैतिर।
ए ए
अब कसर बनिएपछि त कसरमै धेर लान्छन् नि त, गिटी राम्रो हुन्छ।
ए अँ अँ हो,
अनि अब खोइ कसरी लान्छन्, के गर्छन्, अब के गर्नु गर्नु नानी। अब हाम्रो त बस्नु पनि यहाँ टुङ्गा छैन, अब घर बनाउने पैसा छैन, उपाय छैन,
जग्गा होला नि त कतै किन्नुभएको।
छैन जग्गा के हुन्थ्यो जग्गा भए पहिले दानाबारीको यस्तै ओइलिनीमा बसेको अरे।
पहिलीको घर कहाँ तपाईँहरूको?
अब त्यो आफ्नो कहाँ छ र अनि त्यो त्यस्तै अब आफ्नो निज धनी पूर्जाभित्रको त छैन, त्यस्तो छ।
ए
अनि
मलाई घरमा लान सक्नुहुन्छ?
घरमा
बुवासँग भेटाउनु न।
किन नसक्नु, बुवा घरमै बसेर।
तपाईँको जाने बेला भयो कि छैन?
अब जाने बेला भयो, अब रात पऱ्यो, खाना बनाउनु पर्छ, केटाकेटी वस्तुहरू यता
जाउँ न त त्यसो भए घरमै। ल घरमै गएर एकछिन कुरा गरौँ, बुवासँग पनि भेटौँ ल।
ल के भन्छन्।
ए यो बेल्चा घरमै लाने हो कि यतै छोड्ने हो?
लाने
ल म बोकिदिन्छु। हराउँदैन त्यो सामानहरू?
हराउँदैन, यो त लाने त्यो पिराएर
ए अनि दानाबारीबाट आउनुभएको चाहिँ कति भयो यहाँनिर?
थुप्रो भने थुप्रो थुप्रो उहिले यो माथिको त्यो के बनिँदै आएको।
भनेको यो पखला हाइड्रो बनिँदै आउनुभएको? ए भनेपछि थुप्रो भएछ नि, 20-25 वर्षभन्दा ज्यादा भइसकेछ।
त्यतिखेर थुप्रो भयो नि। अब त्यति वर्षसम्म केही नभएको, अब के यस्तो हुन्छ भनेर के थाहा र,
यहाँ यत्रो बाढी आउँछ भन्ने थाहै थिएन नि कसैलाई है।
थाहै थिएन के थाहा।
तर खोला एकचोटि चाहिँ घुम्छ, आफ्नो बाटो लिन्छ भनेको सुनेको थिएँ।
लिन्छ चाहिँ भन्ने कुरा गरेको थियो, तर अब सबैले त्यत्रा त्यत्रा घर बनाएको थिए। अनि अब उनीहरूको त त्यस्तो छ कि उनीहरूको मात्रै लाँदैन, हाम्रो मात्रै लाँदैन, लगे उनीहरूको पनि लान्छ नि भन्ने सोचियो नि।
हो हो। अनि यहाँ बनेका घर जुन यी संरचनाहरू छन् नि, यिनीहरू चाहिँ सबै हट्ने रहेछ है?
हजुर खोइ अब त्यसै भन्ने कुरा गर्छन्, हटाउनु त हटाउँछन् होला नानी। यहाँ अब होइन, अब जबरजस्ती आफूले बसे पनि पछि केही भयो भने केही नहेर्ने नदिने, त्यस्तै हो, आफ्नो खुसीले बसेको, अब नहेर्ने त्यस्तै त्यस्तै कुराहरू छ भन्छन्।
ए ए
अब आफू त वडा पनि गइएको छैन।
हजुर, जाउँ जाउँ जाउँ, ल आउनु। यो बेल्चा
हो त्यही राखिदिनु।
यहीँ राखिदिउँ।
हजुर यस्तै छ घर। ऊ त्यताको ठुलो घर त्यताको सबै पुरेको छ।
कुन ठुलो ठुलो घर चाहिँ यो थियो?
हो त्यही हो ठुलो घर, भत्काएको पुरेको।
ए बाढीले भत्काएको?
बाढीले त सबै बाङबुङ पारेछ नि यताउता, उता भित्र उता मासतिर।
ए यो पुरै हिलो रहेछ नि त।
हिलो त अनि सबै भत्काएपछि त पसिगयो नि हिलो,
ए यो त टिभी पनि एउटा, यो बिग्रियो टिभी?
बिग्रिगयो नि। अनि त्यो के बाढीले पुरेर खदालेर निकालेको रहन्छ त।
ए कति 32 इन्चको टिभी थिएछ, बाढीले पुरेको?
हजुर
योहरू सबै पुरेको हो कि क्या हो?
पुरेको त खोदालेर निकालेर।
ए खै त बुवा चाहिँ?
बुवाभित्र हुनुहुन्छ।
खै बोलाउनु न।
लु बा आउनु अरे बाहिर, ए लु हिँड्नु न।
बुवा नमस्कार,
नमस्कार।
नमस्कार।
आउनु आउनु।
ल
हो त मुढा पनि ल्याइदिनु त, यहाँ बाहिरै बस्नु न, गफ गरौँ एकछिन।
त्यो मुढा ल्याऊ।
ल ल
लु यहाँ बस्नु बुवा, यहाँ बस्नु एकछिन है, यहाँ बस्नु।
त्यहाँ बसाएर छाम्दै जाऊ है, लड्नु होला अलिक। हो त्यहाँ छाम्न न, हो त्यहाँ, हो त्यहाँ, हो त्यहीँ बस्नु, लु बस।
बेलुका भएपछि त घर
बेलुका
ए
भित्रै बसी बस्नुपर्छ।
ल आमा पनि बस्नु न, आउनु अलिकतै बस्नु। मलाई चिन्नुहुन्छ? यो कति हो?
यो यता यता यता,
देखेँ देखेँ।
खोइ देख्दिनौ,
यो कति हो? यो पुरै नदेख्नु पो हुँदो रहेछ नि।
देख्दिनँ र त यो कथा छ त। उही एउटा यो लौरोको भर सुरले हिँड्छु म।
कति वर्ष पुग्नुभयो?
अब 12 सालले कति पुग्यो नि, 70 अब त्यस्तै हो।
70। ए,
यो दुईवटा आँखा अपरेसन गरेको।
अपरेसन चाहिँ अनि अपरेसन गर्दा देख्नु भएन? पहिले देख्नुहुन्थेन र अपरेसन गर्नुभयो कि किन अपरेसन गर्नुभयो?
पहिला त्यस्तै ड्याममा बुझियो कि देख्नु छोड्यो कि, त्यहाँबाट अपरेसन गरियो।
हजुर हजुर
यो चाहिँ पहिलो अपरेसन गरेँ कि र गएको यो पो यसमा सरीको भने एकदम चिलाउने कि चिलाउने त्यतिको त्यतिकै त्यतिकै त्यतिकै।
हजुर हजुर
पहिला यो चाहिँ गरियो, अनि पछि यो गरेको।
ए हजुर।
यसले देख्दैन, यसले अलिअलि देख्छ।
यहाँको मान्छे देख्नुहुन्छ? ऊ त्यहाँ यो मान्छे देख्नुहुन्छ यो?
अब कालो ठुटा जस्तो अब के हो के हो नि, अब के हो के हो नि अब।
ए, अनि कहिलेदेखि आँखा देख्न छोड्नु भएको तपाईँले? कति वर्ष भयो? मैले पोहोर कि परारको साल त खोलामा गिटी कुटेको देख्दै थिएँ, छाम्दै गिटी कुटेको देखाएको थिएँ
यस्तो भएको त 5-6 वर्ष भइसक्यो अब।
है।
6-7 वर्ष भइसक्नु लाग्यो नि।
अनि छामेर गिटी कुट्नुहुन्थ्यो नि, मलाई त्यो थाहा छ।
हजुर हजुर, जम्मै छाम्दै।
यसरी छाम्यो अनि छामेर कुट्ने, तपाईँले कुट्नुहुन्थ्यो क्या त्यो बेलामा। मैले भिडियो चाहिँ बनाइनँ तपाईँको त्यतिखेर।
हजुर,
अनि
खालि छामेर ठुलो सानो अब सानो फेरि अलि ठुलो स्वर लियो।
छाम्दै कुच्याउँदै
मेरो यो भोइस, मेरो यो आवाज सुनेर पनि चिन्नु भएन?
अब कति को कहाँ आउँछ के हुन्छ अब के,
ए, पर 12 लाखे बुढाथोकी चिन्नुहुन्छ?
त्यस्तै त हो नि। अब ऊ त्यहाँ चिन्छु उसलाई त,
हजुर। उसको छोरा कान्छा चिन्नुहुन्छ?
छोरा कान्छा अब उतातिर अब कता बस्छ, अब बार लागेको ऊ माथि घर थियो पहिला, अहिले यहाँ तल झरेको छ।
गयो।
तल पनि छ माथि पनि छ, दुईटा घर छ कि।
छ दुइटै छ।
कान्छो छोरा रमेशलाई चिन्नुहुन्छ? रमेश बुढाथोकी
देखेको भए चिन्दैन चिन्दैन।
हो, त्यही मान्छे हो म। 12 लाखेको कान्छो छोरा हो के म, रमेश।
कान्छो रमेश
अनि विदेश गएको छ भन्थ्यो हो?
होइन, दाजु चाहिँ हो विदेश गएको।
जेठा।
ए दाजु चाहिँ हो?
हो, जेठा चाहिँ विदेश गएको, म कान्छा हो।
ए
त्यो नबोल्ने दिदी हुनुहुन्छ नि गङ्गा, हो।
नबोल्ने गङ्गा उसलाई चिन्छु।
गङ्गाको भाइ हो म। चिन्नुभयो अब? अनि बुवासँग यसो गफ गरौँ भनेर आएको नि आज। बिरामी हुनुहुन्छ अरे भनेको सुने।
मेरो त यस्तै बिमार त मेरो यही हो। अब
मोटाएर
यताउति हिँड्नु पऱ्यो भने यता यता बाटो यो अल्गो छ, यहाँ होचो छ भनिदिनुपर्छ।
हजुर
पक्रियो भने झन् लडिजान्छु यो लौरोको भरले।
लडिजान्छु भन।
अनि अघि अघि यसो रातो हेर उ गर्नुपर्छ, रातो चाहिँ अलिअलि देख्छु कि
हजुर हजुर। ए, राति चाहिँ पटक्कै देख्नुहुन्न होला, दिउँसै देख्नुहुन्न रहेछ, राति के देख्नुहुन्छ?
त्यस्तै। त्यही त। अनि अब यहाँ यो पाखा निक्दा यहाँ बत्ती बाली बस्नुपर्छ मेरो। त्यो पाखा निक्लिँदा बत्ती बाली बस्नुपर्छ मेरो।
ए,
अनि बत्तीको स्वरले
उहाँ त पहिले धामी झाँक्री पनि गर्नुहुन्थ्यो नि है?
राति पनि
हो नि अब
उहाँले त निको पनि बनाउनुहुन्थ्यो नि धेरै धामी झाँक्री।
यसो
धामी झाँक्रीको काम पो गर्नुहुन्थ्यो त हजुरले त है, धामी है?
त्यतिको हो। के भयो के भयो,
अब छोडेको सके पो छ अब
अब छोडेको।
ए,
अब
यस्तै
ल ठिक छ, 70 वर्ष पुग्नुभयो, बिरामी हुनुहुन्छ। अब यो आँखामा के औषधिहरू लगाउनु पर्छ कि पर्दैन अहिले?
लगाइबस्नुपर्छ नि, लगाइबस्नुपर्छ कन्टिन्यू मेरो
हो र? लाउनुहुन्छ? कहिले कहिले लाउनुहुन्छ?
बिहान बेलुका
बिहान बेलुकै?
बिहान बेलुका।
एक थोपा
ए, औषधि ल्याउनुपर्छ आँखाको?
पर्छ नि।
ए, कहाँबाट ल्याउनुहुन्छ?
अब
त्यो चाहिँ यहीँ पाउने हो? त्यो इयर ड्रप हो कि आई ड्रपहरू हो कि कुन चाहिँ हो?
उयो इलाममै पाइन्छ, ल्याउँछ
ऊ
ए, कति
त्यो
त्यो खोल ऊ त्यो
पर्छ?
एउटालाई 750 पर्छ।
ऊ छ नि
ए, भनेको एक महिना थाम्छ?
कहिले थाम्दैन नि, लगभग दोडाले पनि झन्डै पुग्दैन, बिहान बेलुकै लाउनुहुन्छ र पनि दोडाले चाहिँ एक महिना 750 रुपियाँ
ए
14।
ए
गोटा पर्छ। 1500कोले चाहिँ लगभग एक महिना पुर्याउनु पर्यो अलिअलि अलिअलि गर्दै।
ए,
अनि बिहान बेलुकै लाउनुहुन्छ।
दबाई त कन्टिन्यू यो आँखा अपरेसन गरेपछि टुटाएको छैन दबाई त।
ए
त्यो नटुटाउनु, त्यो टुट्यो भने नसाको पानी सुक्छ अनि झन् साह्रो बन्दा हुन्छ।
है, हजुर। तपाईँहरूको नि आय स्रोत चाहिँ के छ त? यहाँ यो गिटी बालुवा गरेर खाइराख्नु भएको छ होइन, अनि अरू काम अरू केहीबाट पैसा आउने छ कि छैन?
हजुर
स्रोत चाहिँ केही छैन है?
छैन छैन, त्यही गिटी कुट्यो।
अब यहाँबाट तपाईँहरूलाई जे होस् यो टापुबाट चाहिँ हटिदिनु भनेपछि तपाईँहरू जाने ठाउँ कहाँ छ त?
अब छैन, अब कहाँ खोज्नु पर्ने हो, कहाँ अब पाइने हो। अब पैसा भए त जहीँ पनि अब ब्याजमा रहने साथमा पनि लाउँदा पाइन्थ्यो होला नि। अब पैसा छैन, पैसा नभए अब
हजुर। अब यहाँ टापुमा बस्न नमिल्ने अरे नि त बुवा।
खोइ अब के गर्छन् कसो गर्छन्, अब कतातिर अब जानुपर्ने हो, कता के गर्नुपर्ने हो।
अब यो जग्गा चाहिँ खाली गरिदिनु पर्ने भयो अरे के। यहाँ चाहिँ अब खोलो बाढी आएर धेरै क्षति भयो, अहिले त मान्छे बगाएन मारेन, अब पछि फेरि अर्को बाढीले सबै टापु बस्तीलाई चाहिँ दुःख दिने हो कि भनेर यहाँबाट चाहिँ हटाउँदैछ होइन। अब जाने ठाउँ कहाँ छ त तपाईँहरूको?
छैन।
अब छैन मेरो जाने ठाउँ।
पहिले दाजुभाइहरू कतै हुनुहुन्छ कि?
अब मेरो भाइहरू कति एकजना ऊ उता कता ऊ यस्तै ओइलेनीहरू फानेर बसिराखेको छ।
त्यस्तो उहिले नि सोहिले नि त्यस्तैमा
ए, नम्बरी जग्गा कतै छैन?
छैन, बुवाले बेची खाइहाल्यो,
उहिले खाएको,
ए
उहिले बेची खाएर त लाग्यो त यी लागापाखा। बुवाले के मम्मीले जम्मै बेची खाइहाल्यो।
ए
बुवा अब
त्यही भएर त सुकुम्बासी पनि देखिँदैन।
मम्मीले जम्मै बेची खायो अनि लाग्यो लागापाखा ऊ पनि।
ए ल ल बुवा, अब तपाईँको यो आँखामा औषधि लाउनको लागि चाहिँ म 90 दिनको लागि चाहिँ पैसा म यहाँ छोडिदिइराख्छु ल।
हजुर
90 दिनको, 90 100 दिनको लागि औषधि लगाउनको लागि चाहिँ म यहाँ आमालाई पैसा छोडिदिइराख्छु ल।
हजुर हजुर हुन्छ।
फेरि त्यो ब्याजमा अनि सापट्टि होइन है, यत्तिकै तपाईँलाई औषधि गर्नको लागि चाहिँ मैले मायाले 100 दिनको औषधि किन्नको लागि पैसा छोडिदिन्छु ल।
हजुर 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 हुन्छ
म को अरे?
हुन्छ। अब ती अब 12 लाखेको चाहिँ छोरा हुनुहुँदो रहेछ,
छोरा
हजुर हजुर, म
त्यो दिदीको छोरा।
बहिनी
गङ्गाको भाइ हो के।
भाइ
म गङ्गाको भाइ हो होइन।
बुढाथोकी।
म तपाईँहरूलाई 100 दिनको लागि यहाँ बुवा म यहाँ पैसा दिँदैछु ल आमालाई।
हस् हस्
1 2 3 4 5 6 7 8 9 10, 10वटा पैसा हिमाल भएका आमालाई औषधि किनेर बुवालाई आँखा लगाइदिनु भनेर चाहिँ मैले दया मायाले होइन यहाँ आमाको हातमा 100 दिनको औषधि किन्ने पैसा छोडिदिँदैछु ल।
हजुर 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 हस् हजुर हजुर हस् हस् ल
ल ल, अब के भन्नुहुन्छ त मलाई?
धन्यवाद,
धन्यवाद। अब तपाईँहरूले अब दिनुभयोस्, सधैँभरि अब यस्तै दिनु पुगिरहोस् होइन,
यसरी नै सधैँभरि होइरहोस् भनेर धन्यवाद दिनु।
हजुर
गर्नु पुगिरहोस्, धन्यवाद होस्, चिरञ्जीवी आयु होस्।
हजुर,
यस्तै हो, अब के गर्नु।
हस् हस् बुवा, म अहिले निस्किन्छु। म अब भोलि काठमाडौँ जानुपर्ने छ, अनि आज चाहिँ भेटिराखेर जाउँ न भनेर यहाँ निस्केको। म भोलि काठमाडौँ जाँदैछु, अनि आएपछि फेरि भेटौँला। हस् ल ल ल ल, मैले अहिले चाहिँ बाई गरेँ बुवा आमालाई नि, ल बाई गरिदिनु।
हस् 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 ल ल ल ल ल हस् हस् Bye bye bye
by ग।
ल ल ल,
ल।
बाई।
हस्।